ल हामी पनि आइपुग्यौँ है।
आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानमा सरिक हुने कार्यक्रम रहेको छ।
आसन ग्रहणको कार्यक्रम रहेछ यहाँ चाहिँ।
एकछिन राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेवारी फुड ट्राई गर्नु आँटेछ।
नेतृत्व हामी अहिले माननीय र यो मञ्चको अग्रभागमा रहनुभएका र कार्यपालिका सदस्य आफ्नो ठाउँ ठाउँबाट आफ्नो।
ल साथीहरू, हामीले चाहिँ साथीहरू फर्स्ट बाइट समोसा खायो। यमरी अरे। यता चाहिँ फुलहरूको रहेछ टन्नै बिरुवाहरू। आइस किवीको जुस पनि रहेछ है। अनि हरियो त हुन्छ त नि, पानी मिसाउनु पर्छ अरे नि त। सक्यो हाम्रो डुल्ने कार्यक्रम। हेलो my YouTube family, सेवा नमस्ते, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new ब्लगको साथमा हजुरहरूको सामु आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ नयाँ दिन सँगसँगै नयाँ भिडियो स्टार्ट भइसकेको छ। म चाहिँ आज चाहिँ बहिनीहरूसँग लास्ट धरान डे अरे, त्यही भएर आज म जाँदैछु। हामी तिनजना दिदीबहिनी। बर जाडो छ धरानमा। यो चाहिँ फेरि नयाँ भिडियो साथीहरू। गाडीको हालत त साथीहरू, हामी पनि धरान डेमा आइपुग्यो फाइनली। ल साथीहरू, हामी पनि पहिलोचोटि आइपुग्यो 124औँ धरान डेमा। आज चाहिँ अन्तिम दिन अरे, त्यही भएर हामी आइपुग्यो। मेरो बहिनीहरू कता गयो?
केटाकेटी लिएर आयो भने त पैसा त
पुरा लुट्ने रहेछ,
केटाकेटी लिएर आयो भने त पैसा त कति र नपुग्ने।
त्यसै गरी धरान उपमहानगरपालिका नगरपालिका महाशाखा प्रमुखज्यूहरूलाई पनि मैदानको अग्रभागमा रहेका कुर्सीमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
पुरा टन्नै रहेछ नि त नि। आमामामा,
साथै धरान स्थित सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई यो मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सफारी नै भित्र हुलेको रहेछ। आमामामामा, खुला मैदान, पकाउने पकाइरहेछ, खाने खाइरहेछ, नाच्ने नाचिरहेछ।
धरान स्थित विभिन्न सहकारी संस्थाहरूका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि यो मैदानको अग्रभागमा रहेको कुर्सीहरूमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल हामी पनि आइपुग्यौँ है।
देखिरहेका छौँ, विभिन्न जातिगत सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि मैदानको अग्रभागमा रहेका कुर्सीहरूमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न जातिगत सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई यस मैदानको अग्रभागमा रहेका कुर्सीमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रहेका धरानभित्र रहेका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
उता रहेछ फुलहरू, फुलहरू त्यता रहेछ।
त्यसै गरी यस कार्यक्रममा पाल्नुभएको पत्रकारज्यूहरू, शिक्षकज्यूहरू, संवाददाताज्यूहरू, विद्यार्थीज्यूहरू, बुद्धिजीवी भद्र भलाद्मी एवं उपस्थित सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई यता स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यता नाच्ने नाचिरहेछ। रोटेपिङ सबै रहेछ, केटाकेटीहरू खेल्ने ठाउँ, खाने ठाउँ टन्नै छ।
भद्र भलाद्मीहरूलाई पनि अरे त हौ भने, भद्र भलाद्मीहरूलाई पनि अरे त हौ।
त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सबै महानुभावहरूलाई म पुनः आसन ग्रहणका लागि अनुरोध गर्दै अतिथि आसन ग्रहणको कार्यक्रम जारी नै रहने कुरा
के चाहिँ
भद्र भला
यहाँहरू समक्ष उल्लेख गर्दै अबको पालो रहेको छ।
उहाँ चाहिँ आसन ग्रहणको कार्यक्रम रहेछ यहाँ चाहिँ।
राष्ट्रिय गानमा सरिक हुने कार्यक्रम रहेको छ। त्यसैले सबैजनालाई उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय झाँकी प्रस्तुत गर्ने उनीहरूलाई पनि एकछिन राष्ट्रिय गानमा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो झाँकीमा झाँकी प्रस्तुत गर्नुहुनेहरूलाई पनि एकछिन राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुनको लागि
हेर त केटाकेटी अल्मलाउने ठाउँ।
सम्पूर्ण महानुभावहरूमा
बाफ्रे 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 बाफ्रे,
सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
केटाकेटी अल्मलाउने ठाउँ त कति रहेछ कति रहेछ नि।
त्यहाँ अस्ति खेलेको त्यही हो, त्यही त खेलेको खेल्छ, अरू केही त छैन खेल। अस्ति मैले त खेलाइसकेको यो टिमहरू त।
आसन ग्रहणको कार्यक्रम हुँदै रहेछ।
उपस्थित रहनुभएकोले उहाँलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मेयर साहब पनि हुनुहुन्छ। ओइ तिम्रो त्यतै बस्ने? ओइ
उहाँ असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, हाडजोडी तथा स्पाइनल सर्जन आदरणीय डाक्टर प्रमोद बरालज्यू।
घन्टा घरको रहेछ।
जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो धरान उत्सव, धरान 124औं धरान उत्सव, धरान उत्सव 2081 हाम्रो पुस 20 गतेदेखि धुमधाम साथ चल्दै चल्दै पाँचौँ दिनमा हामी प्रवेश गरेका छौँ। हामीले यस बिचमा विभिन्न ज्ञानवर्धक, रचनात्मक, एकदमै मनोरञ्जनात्मक र हाम्रा विभिन्न प्रकारका खेलकुद र सूचनावर्धक अनेक किसिमका कार्यक्रमहरू धरान उपमहानगरपालिका र धराने नागरिकहरूको साझेदारीमा सम्पन्न गर्दै आएका छौँ। आज हामी यहाँहरूको बिचमा धन्यवाद ज्ञापन गर्ने समारोहमा उपस्थित भएका छौँ। यो समारोहमा यहाँहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय ऐन्द्र विक्रम बेगाज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज चाहिँ घोक्रो ठुलो नबनाइकन भाषण गर्छु, घोक्रो बनायो भने चाहिँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो धरान उपमहानगरपालिकाको 125औँ जन्मोत्सव उद्घाटनको समापन कार्यक्रमका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, हाम्रो यो धरान उत्सवको समापन कार्यक्रमका प्रमुख अतिथि हाम्रा धरानका आदरणीय अग्रज बुद्धिजीवी सम्मानित व्यक्तित्व
उयो अगाडि गएर बनाउनु मिल्दैन है। यहाँ हौ। होइन, भ्लग मात्रै लिनुको लागि।
ज्यू, यस कार्यक्रममा उपस्थित भएका हाम्रो प्रदेशका मान्यज्यूहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डेपुटी डाइरेक्टरज्यू, हाम्रो हाडजोर्नी तथा स्पाइनल विभागका प्रमुखज्यू, 20वटा वडाका वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, त्यसै गरी वडाका वडा सदस्यज्यूहरू, आदिवासी जनजाति महासङ्घ, सुनसरी उद्योग वाणिज्य सङ्घ, हाम्रो पत्रकार धरान उपमहानगरपालिकाका विभिन्न महाशाखा शाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति आजको अन्तिम दिन पनि सरिक हुनुभएका
ल साथीहरू, अब हामी चाहिँ यता अब नेवारी फुड ट्राई गर्ने कोसिस गर्दैछौँ।
धरानका
त्यही भएर हामी यता लाग्यौँ।
राधेश्याम गरिदिने वीर शमशेरहरूले बस्ती छाडेर 1997देखि आधिकारिक वैधानिक ढङ्गले बस्ती सुरुवात गरेका थिए।
यता चाहिँ हुँदैछ।
शमशेरदेखि लिएर 2090 साल 1990 साल पछाडि फेरि शहर पुनर्निर्माणको निम्ति गरेका विकासका योगदानहरू 2070 साल पछि नगरपालिका घोषणा गरेर नगरनाथ चुनावबाट चुनाव जित हुँदै विभिन्न कालखण्डहरू 27 साल, 14 साल
को यहाँ छौ नेवारी? नेवारी यहाँ छौ? कहाँ? बस्नु है। नेवारी फुड ट्राई गर्नु पर्यो आज हामी चाहिँ।
ल्याउँदै यो प्रदेशसम्म आइपुगेका थियौँ।
के रहेछ?
यो धरानको विकास निर्माण, पूर्वाधार निर्माण, संस्कृतिको निर्माण, शिक्षामा गरेका योगदान र शिक्षामा भएका निर्माण यावत उनीहरूलाई सम्मान गर्दै हाम्रो 25औँ नगर उत्सव
कहाँ हो, कुन कुन हो? पल्लो ठाउँ कुन हो तपाईँको? तर हाफ प्लेट मात्रै थोरै बनाएको छ कि।
धरान बन्ने श्रृङ्खलामा हाम्रा अग्रजहरूको योगदानलाई हामीले सम्मान गर्दै स्मरण गर्दै धरानलाई अझ नयाँ उचाइमा अरुणोदयको लहर ल्याउँदै कार्यक्रमको समापन गर्छौँ।
एक प्लेटमा कतिवटा हुन्छ र? छवटा हुन्छ। अनि हाफ प्लेटमा? दुईवटा। तिनवटा। ला हो र, सक्यो? हजुर। परतिर पो छ उता, परतिर छ होला हौ। त्यहाँ पल्लोमा छ त नेवारी खाना।
हामीले
जाऊँ त।
कस्तो छ?
धरानलाई आज पनि
अनि हामी
होइन
विकसित र समृद्ध सहर
तिनजना छौँ।
ए हो, हुन्छ, म वान प्लेट गरिदिन्छु नि त।
भनिरहेका छौँ। यो
हजुर,
वान प्लेट?
समृद्ध सहर,
एक प्लेट गरिदिन्छु नि त।
एक प्लेट
ल ल ल।
विकसित सहर, आधुनिक सहर
गरिदिनु होइन। अनि यो
अरू के के छ? यो हो
एउटा धराने
अनि
तपाईँहरूको सिट? यहाँ
नागरिक वा
यो
हेर्नु त बहिनी।
कुनै एक प्रमुख व्यक्तिको एउटा योगदानले मात्र होइन,
हजुर, छैन अरे।
यहाँ ल, यहाँ बस्छौँ कि कता बस्छौँ?
सयौँ हजारौँ धरानका अग्रज दिग्गज व्यक्तित्वहरूको योगदान भूमिका जोडिँदै आएर यो धरान बनेको छ।
बसिदिउँ न हौ।
र यो बनेको धरानमा अहिले हामी पनि यो भूमिका जोड्दै आउने पुस्तालाई, आउने सन्ततिलाई हस्तान्तरण गर्नुपर्ने जिम्मेदारी र दायित्वहरू छन्।
हामी चाहिँ यहाँनिर नेवारी फुड ट्राई गर्नु आँटेको छौँ।
त्यो दायित्व वहन गर्ने नेतृत्व हामी अहिले आएका छौँ। म के भन्न चाहन्छु भन्दाखेरि हामी यो 5 दिनमा,
के भन्यो? कुन चाहिँ अरे?
हामी यो 5 दिनको बिचमा हामीले धरान
त्यो त नखाम हौ, त्यो चाहिँ खाम न।
सफा धरान हो भनेर सरसफाइ अभियान सञ्चालन गऱ्यौँ।
नेवारी खाजा सेट कति हो? छैन त होइन?
हामीले स्वास्थ्यको मतलब स्वास्थ्यको केन्द्र, स्वास्थ्यको चाहिँ
त्यसमा यो हुन्छ होइन, रागाको छोइला हुन्छ नि होइन?
पूर्वाधार भएको धरान भनेर हामी स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू गरेर हामीले उत्सव मनायौँ।
यो एउटा होइन, यो एउटा सेट मागौँ न।
हामीले मतलब नागरिकको स्वास्थ्यसँग जोडिएर हामी साध्य सभ्य छ, संयम छ, आवेशमा बोल्दैन, उत्तेजनामा बोल्दैन, गाली
ल साथीहरू, हामी चाहिँ यहाँनिर सेलरोटी खाँदैछौँ।
होइन होला यो
गलौज गर्दैन, एकले अर्कालाई सम्मान गर्ने कल्चर धरानी कल्चर हो भने कल्चरलाई पनि स्थापित गरेर धरान बस्न चाहन्छ, बसेको छ, बस्ने वातावरण बनाउनु पनि पर्छ भन्ने कुरा राख्दै म यो समापन कार्यक्रममा भव्य र सभ्य
हुन्छ ल हो, यसलाई त के पर्यो? नेवारी खाजा सेट त यस्तो पो हुँदो रहेछ त।
के भन्छ यहाँबाट यसलाई हो।
रूपमा सम्पन्न गराउनका निम्ति योगदान गर्नुहुने धरानका विभिन्न सामाजिक सङ्घ संस्थाहरू, धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ लगायत विभिन्न जात जातिका सङ्घ संस्थाहरू, विभिन्न सरकारी अफिस, विभिन्न चाहिने निकायहरू जसले यो धरान उत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको निम्ति अहोरात्र खटेर आफ्नो भूमिका प्रदर्शन गर्दै, भूमिका निर्वाह गर्दै योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्दै यो समापन कार्यक्रममा पनि भव्य र सभ्य रूपमा यो कार्यक्रम सम्पन्न गराउनको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आयोजक टिमको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
होइन, अर्को आउँछ। यो पनि चिसो होला होइन? चिसो छ? चिसो कि तातो? ए नतताइदिएको पो रहेछ, तातिँदैछ भन्नु मासु त्यही आँखा जान्छ, मासु खाइदियो। सिद्रा अरे चिसो।
है मिल्दैन है।
नमस्कार, अभिवादन, धन्यवाद।
तताउने नै मिल्दैन क्या त्यो।
धन्यवाद आदरणीय उपप्रमुखज्यू। धरान एउटा संस्कार, संस्कृति र सभ्यताको सहर हो। यहाँ अनेकन जातिहरू, भाषाहरू, धर्महरू छन् र अनेक अनेक बीच एकता कायम छ र एक अर्काबीच सद्भाव छ भनेर उहाँले आफ्नो मन्तव्य टुङ्ग्याइसक्नु भएको छ।
अब चाहिँ भात
उपस्थित महानुभावहरूलाई हाम्रो खानेपानीको व्यवस्था।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ सपु मिचा आइसक्यो, यो 300 रुपियाँ।
माननीय सांसदज्यूले
सबै मिचा
ल चाखौँ त एकचोटि यो सपु मिचा,
र आइज विक्रम रेगाज्यू, मञ्चमा आसीन वडा अध्यक्षज्यूहरू,
एकचोटि वान बाइट।
कालो पनि त्यही त भने
अन्य अतिथिगणहरू र यो मञ्चको अग्रभागमा रहनुभएका धरान उपमहानगरपालिकाका नगर सदस्यज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र यो महोत्सवलाई सबैभन्दा सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने
ल साथीहरू, फर्स्ट बाइट सपु मिचा खायो। यस्तोमा खान, यस्तोमा मुनि यहाँ टोक्न कप्पै भित्र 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 लाएर होइन।
सबैलाई एउटा बोक्नु है यसरी खाने पक्क गर्ने
तमाम धरानी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति म आयोजक समितिको तर्फबाट, यो व्यवस्थापन समितिको
के हो यो?
सापु मिचा
मञ्च व्यवस्थापन समितिको संयोजकको नाताले यहाँहरू सबैलाई म 16 नम्बर वार्डको जनप्रतिनिधि वडा अध्यक्ष भएको कारणले पनि म 16 नम्बर वार्डवासीको तर्फबाट पनि
होइन हौ। ल साथीहरू, हाम्रो चाहिँ यमरी पनि आयो। यो भित्र चाहिँ के के हालेको हुन्छ बुनु?
त्यसमा राँगाको सयपत्री, सयपत्री त्यो बोन म्यारो।
यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु यहाँहरू सबैलाई।
ए
बोन म्यारो कहाँ
आज
ल साथीहरू, यसभित्र बोन म्यारो हुन्छ अरे कस्तो
धरान 124 वर्षमा प्रवेश गर्यो। यो धरान विभिन्न जात जातिहरूले बसोबास गरेको सहर, विभिन्न धर्मावलम्बीहरूले बसोबास गरेको सहर।
आफै।
तेरो भएको
हामी धरानीहरू जहिले पनि एक आपसमा भाइचारा सद्भाव राखेर बसेको सहर।
नयाँ नयाँ टेस्ट साथीहरू,
यो सहरलाई समृद्ध बनाउनको लागि, यो सहरलाई विश्वमा चिनाउनको लागि
यही चाख्नुको लागि भनेर आएको हामी चाहिँ घरबाट।
उता भाषण पनि हुँदैछ,
तपाईँ सबैको ठुलो भूमिका रहेको छ।
उता भाषण हुँदैछ, यता हामी खाँदैछौँ।
त्यही भूमिका अन्तर्गत आज यो धरानलाई चिनाउनको लागि धरान उपमहानगरपालिकाले 124औं धरान समितिका लेख विधाका कामहरू गर्दै आयो, विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आयो।
उता भाषण सुन्दै यता खाँदैछौँ। नेवारी फुडको मजा लिँदैछौँ हामी चाहिँ। यमरी अरे यमरी यमरी खाँदैछन् मेरो बहिनीहरूले। लु ट्राई गर, ट्राई गर, हानिदेऊ।
हामीले कबड्डी सञ्चालन गऱ्यौँ यो उत्सवको उपलक्ष्यमा। हामीले ब्याडमिन्टन सञ्चालन गऱ्यौँ कर्मचारी र जनप्रतिनिधि बिचको यो उत्सवको उपलक्ष्यमा।
मिठो छैन, मिठो छैन,
हामीले फुटबल आयोजना गऱ्यौँ कर्मचारी र जनप्रतिनिधि बिचको यो उत्सवको आयोजनामा।
तातो भयो कि मिठो?
विभिन्न सांस्कृतिक कार्यक्रमहरू भए। यो 5 दिनसम्म निरन्तर रूपमा।
के पोखेको?
सबैले जस जस स्थानबाट यहाँले आफ्नो योगदान गर्नुभएको छ, यहाँहरू सबैलाई हामी आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
कताबाट खायो हो? यताबाट हो कि कताबाट हो?
यो धरानलाई समृद्ध बनाउनको लागि, यो धरानलाई सबल बनाउनको लागि, यो धरानलाई नेपालमा भएका सबै सहरहरूमध्येमा अति सुन्दर सहर बनाउनको लागि यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा राख्दै आगामी वर्ष पनि हामी 2125औँ धरान उत्सव मनाउने यहाँहरूसँग जानकारी गराउँदै यहाँहरूले जसले जुन जुन ठाउँबाट सहयोग गर्नुभएको छ यसको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्दै यो मञ्च व्यवस्थापन गर्नको लागि पानी लगायतका कुराहरूमा हाम्रो यहाँ यो रङ्गशाला पर्यवेक्षण गर्न बस्नुभएका होटल भाइलाई पनि हामी आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
तातो होला होइन? तातो छैन? धुवा उठ्दैछ त नि। ल है, मेरो पनि ट्राई है साथीहरू। सक्दैन? के को?
हामी धरान उपमहानगरपालिकाका सरसफाइमा खटिनुभएका सबै कर्मचारी साथीहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
छैन खै खै
नगरपालिकामा रहेका सबै कर्मचारी साथीहरूले आफ्नो ठाउँबाट आफ्नो निकायबाट जसो जसो तरिकाले सहयोग गर्नुभएको छ, सम्पूर्ण कर्मचारी साथीहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण जनप्रतिनिधि साथीहरूले सहयोग गर्नुभएको छ, सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै यो 5 दिनसम्म धरान उत्सव मनाउन आउनुहुने विषय वार्ड लगायत धरान बाहिरबाट आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई यहाँहरूले आइदिनु भयो, सफल बनाइदिनु भयो, यसको लागि मुरीका मुरी धन्यवाद दिँदै आगामी वर्ष पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्दै म यही शुभकामना मन्तव्य यहाँहरू सबैलाई राख्दै म यहाँबाट बिदा हुन्छु।
हो त।
हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यू। उहाँ लगायत सबै वडा अध्यक्षज्यू र कार्यपालिकाज्यू सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र कर्मचारीज्यूहरू सबैको अहम भूमिका छ। त्यसमा पनि उहाँको चाहिँ यो मञ्च व्यवस्थापन लगायतको धरान उत्सवलाई सञ्चालन गर्नमा महत्त्वपूर्ण भूमिका रहेको हुँदा उहाँलाई पनि पुनः एकपटक जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
तैँले खान्छ कि? भयो,
अब हाम्रो कार्यक्रम रहेको छ प्रशंसा पत्र वितरण कार्यक्रम।
हामी सकिँदैन मम्मीले पिरो खाने मान्छेले चाहिँ सक्छ।
प्रशंसा पत्र हामीले सबै जातीय सङ्घ संस्थाहरू, टिएलओहरू एवं उपस्थित सबै सङ्घ संस्थाहरूलाई एवं सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू एवं हामीलाई सहयोग गर्नुहुने महानुभावहरूलाई हामीले करिब 400वटा प्रशंसा पत्रहरू वितरण गर्नेछौँ। त्यसमा हामीले केही संस्थाका अध्यक्षज्यूलाई चाहिँ म यस मञ्चमा आमन्त्रण गर्दछु भने प्रशंसा पत्र चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म आदरणीय सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई बधाई दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको सहयोगले गर्दाखेरि धरान उत्सवलाई सार्थक बनाएको छ, धरान उत्सवलाई चाहिँ एउटा गौरवान्वित बनाएको छ। त्यसैले उहाँलाई हामीले जोरदार तालीले, जोर जोर तालीले, खै ताली नै बजेन, जाडो भइरहेको छ, ताली बजाइदिनु होला, उहाँलाई तालीले चाहिँ बधाई दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले त्यो प्रशंसा पत्र वितरण गर्नुहुनेछ। त्यसै गरी सहकारी सम्बन्धी चाहिँ सरकारी तथा निजी विद्यालयसँग सम्बन्धित प्रशंसा पत्र लिइदिनु हुनको लागि शिक्षा महाशाखा प्रमुखज्यूलाई चाहिँ म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी सहकारी संस्थाहरूको प्रशंसा पत्र बुझिदिनु हुनका लागि धरान उपमहानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख भक्तिराज शर्माज्यूलाई चाहिँ म यस मञ्चमा आमन्त्रण गर्दछु भने त्यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनु हुनका लागि म आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार जोरदार तालीले बधाई दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थानीय सङ्घ संस्था तथा टिएलओ सहितको प्रशंसा पत्र लिइदिनु हुनका लागि सामाजिक विकास महाशाखा जुनो राईलाई म हार्दिक अनुरोध गर्दछु। यो टिएलओ र सङ्घ संस्थाको प्रशंसा पत्र उहाँले वितरण गर्नुहुनेछ। अनि यसको हस्तान्तरणका लागि म पुनः नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु र प्रशंसा पत्र लिइदिनु हुनका लागि चाहिँ सामाजिक विकास महाशाखा प्रमुख जुनो राईज्यूलाई चाहिँ यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी सरकारी तथा निजी विद्यालयको प्रशंसा पत्र लिइदिनु हुनका लागि धरान उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख गणेश प्रसाद खतिवडा सरलाई म यस मञ्चमा आमन्त्रण गर्दछु।
ल, पहिलोचोटि मेयर साहबलाई पनि देखियो फेस टु फेस। खै हाम्रो कान्छी कता गयो? ऊ पर बसिरहेको रहेछ त। ल साथीहरू, हामी चाहिँ अघिको सपुमुचा खाएर चित्त नबुझेर फेरि यहाँनिर नयाँ अर्कै दोकानमा आइरहेको छौँ। अघि पर सकिरहेको थियो अरे, अनि लाइट पनि बाल्नु सुरु भइसक्यो साथीहरू। साथीहरू, हामी चाहिँ आयो फेरि ट्राई गर।
पुरुषोत्तम भट्टराईज्यू, पुरुषोत्तम भट्टराई, 97 वर्षीय पुरुषोत्तम भट्टराई जो पूर्व रेक्टर हुनुहुन्छ, विशेष सञ्चालक हुनुहुन्छ, उहाँ लामो समय प्राध्यापकका साथमा सहभागी हुनुहुन्छ। उहाँलाई सम्मानका साथ हामी मायाको चिनो प्रदान गर्दै नगर प्रमुखज्यूले
कस्तो छ?
मायाको चिनो प्रदान गरिदिनु भएको छ।
खा माइली।
त्यसै गरी मायाको चिनो प्रदान गरिदिनुको लागि काजीराम गुरुङज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि म हाम्रो कार्यक्रम सभापति
नखाने?
धागो पो खाइयो त।
यहाँ त देखाऊ।
अध्यक्षज्यू महोदयलाई म हार्दिक अनुरोध गर्दछु। यहाँलाई जोरदार ताली, जोरदार ताली, जोरदार ताली उहाँलाई बधाई गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सबै मुखमा है। यता।
यो पनि खाने हो नि त।
यसै बिचमा हामीले
मैले एउटा कडा होला, मिठो छ।
न्याक न्याक लाग्यो अरे हौ यसलाई।
विष्णु मेमोरियल बोर्डिङ स्कुल धरान 9 का प्रमुख एवं प्रतिनिधिज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हो। खा।
विष्णु मेमोरियल बोर्डिङ स्कुल धरान 9।
अहिले त्यस्तो त होला होइन। अब त गिजीमा
नुन नखाऊ।
उयो छ के धराउँछ त्यो मसीले।
ड्रिङ्क गर्छ प्यासी चाहिएको। अब त अगायो होला नि त। ल साथीहरू, अब हामी चाहिँ खासमा चाहिँ यहाँनिर नेवारी फुड ट्राई गर्न आएको, ट्राई गरियो।
अध्येता पूर्व नेपाल संस्कृत विद्यालयका रेक्टर प्रोफेसर आदरणीय पुरुषोत्तम भट्टराईज्यूलाई हामीलाई धरान उत्सवको सन्दर्भमा केही आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अनि अब यता अलिक कता कता घुम्नु पर्ने छ, अब त्यता घुम्ने हो अनि जाने हो।
पुरुषोत्तम भट्टराईज्यू।
कहाँ? यहाँ एकवटा फोटो खिचौँ न त जाम अनि। लु, यता फुलहरूको व्यापार रहेछ, फुलहरू टन्नै रहेछ बेच्नु ल्याएको। लु तँ चाहिँ के लाने भन्न, जान छिटो। फुलको बजार रहेछ। लु न माइली, किन? त्यो त ऊ कता गयो? उताबाट निस्किने ठाउँ छैन होला हौ, निस्किने ठाउँ। यता चाहिँ फुलहरूको रहेछ टन्नै बिरुवाहरू। फुलहरूको पनि आएछ। यो यहाँ रहेछ। के खोजेको भयो?
हँ? कस्तो चाहिँ लानु खोजेको तैँले नानीहरूलाई?
पर खानेकुरा उता।
अनि पर खाने हिँड त नि लिनु नि। अरू हँ?
सोचेको त महँगो पो रहेछ।
कति अरे?
200 अरे, 150 अरे।
नलगिदिने नि? नलगिदिने भए अब हिँड त। ल साथीहरू हेर्नुहोस्, आमामामामा, खानेकुराको मात्रै खानेकुरा प्रशस्तै। चटपट पानीपुरी,
फेरि के हो?
चटपट पानीपुरी या चाउमिनहरू, रोस्टहरू होला। यता छ बबल टीहरू। ए कति हो कति हो, घुम्दाको हैरान। के हो र उयो? यो चाहिँ के हो? के हो यो चाहिँ? के हो?
दुध एउटा गरिदिनु।
पपकर्न। मेबीलाई लगिदिने?
नलग्ने हो, मिठो हुन्छ र यो रातो खोर्सानी त लगाएको होइन खोर्सानी।
चिज बलको यो रहेछ हौ।
भइहाल्छ बनाउनै त्यो।
लु लु लु, छिटो गर छिटो गर छिटो गर। अब यहाँबाट बिस्तारै निस्किनु पर्छ। नेबीलाई लग्नु, म यहाँ दिन्छु हौ। ए कल्पनाले किन अघि साँच्ची यसले चाहिँ पैसा चलाएको छैन। एउटा त लाने होला होइन, एउटा मलाई किनिदे, एउटा त 300 रुपियाँ होइन, यो 100 रुपियाँ। ल लु एउटा त यो।
मम्मीलाई फ्राई गरेको माछा केही छैन, उसलाई लगिदिनु पऱ्यो माछा कहिले फ्राई गर्नु माछा फ्राई गर्नु ल।
कसलाई अरे? खाऊ न, नेबीलाई लगिदेऊ। अँ यो म एउटा यसलाई किनिमागेको तिनवटा घरमा गएर खानु।
100 रुपियाँ अरे यो।
यता हेर त माइली, यो लिएर यसरी देखाएर भयो, थम्बनेलकोमा जान्छ क्या युट्युब, ए युट्युबमा। विन्स कसरी हो? विन्स हजुर एउटाको 150? सुनिनस् अरे, एउटाको 150 अरे, सुनिनस्? अब चाहिँ हामी जानुपर्ने हुन्छ, रात पऱ्यो। यता चाहिँ लुगाहरूको दोकान छ।
यता हेरौँ न देखिन्छ।
यता चाहिँ लुगाहरू हौ, यस्तो लुगाहरू हो क्या।
के हेर्नु?
अन्त हौ यो लुगाहरू त हो नि, सबै लुगाहरू हौ।
बजार जस्तो त्यस्तो हो यो डल्ले बजार त्यस्तै अरे। बजार।
बजार हो, बेच्नु राखेको क्या लुगाहरू, नाङ्लोहरू हुन्छ। यो क्युबीहरू, यो पो के रहेछ त? ए क्युबीको जुस रहेछ नि त। अँ क्युबी जुस रहेछ, क्युबीको रहेछ नि त। अरू त खाएको त गाइस, क्युबीको जुस पनि रहेछ है, क्युबी रहेछ।
है जुसहरू चाहिँ कति हो?
त्यो चाहिँ स्क्वास हो कि त्यो चाहिँ 250 हो। त्यहाँ चाहिँ 3 बोतल पानी मिसाउनु पर्छ। यो चाहिँ 195 हो।
195। अनि किवी के हो त यो?
195। हजुर, ट्राई गर्नुहुन्छ एकचोटि।
के हो र?
ट्राई गर त।
अनि कस्तो हरियो त।
अनि हरियो त हुन्छ त नि।
मिक्सरमा पिस्यो भने किवी हरियो।
फ्लेभर लगाएको त होइन?
होइन, फ्लेभर लगाएको छैन।
यसलाई कति भन्नुभयो?
195, 195।
यो दिनु त मलाई। यो कस्तो?
क्युबीको अरे हौ।
कति दिनको यो? यो टेस्ट गरेर भएको छैन नि। अस्ति एकचोटि क्या कोरोनाको सिस्टममा नि यो कस्तो खोजी खोजी भएको थियो नि,
होइन, भर्खर डिसेम्बरमा, अस्ति यो भर्खर डिसेम्बरमा बनाएको कि 9 मन्थ।
ल हामी चाहिँ क्युबीको जुस पहिलोचोटि चाख्यो साथी हो। डस्टबिन पो कता होला? यहाँ रहेछ डस्टबिन। हाम्रो बहिनीले चाहिँ एक बोतल लियो।
जुस चाहिँ यो राम्रो थियो त तिमी सानोबाट लानु लैजाऊ न अन्त।
अँ हो हो, होस् न ल नि, यहाँ लगाउ न तिम्रो पपकर्न कि खपकर्न पनि।
ल, तिम्रो त खोइ
यहाँ छ मेरो, दुइटै छ त त्यहाँनिर नि।
कल्पनाको पनि हो एउटा। यो मेरो होइन, यहाँ तिमीहरूको लगाऊ न, तिम्रो लगाऊ न।
पैसा दिइसकेको?
अँ,
यो चाहिँ ओरिजिनल अरे, पानी मिसाउनु पर्छ होइन यसमा चाहिँ?
यो बोतलसँग चार बोतल।
ए
यो पो राम्रो हो कि के हो नि?
यसो पानी मिसाउनु पर्छ अरे नि त,
बाक्लो होला नि।
बाक्लो अरे।
अनि यो चाहिँ के हो फेरि? ए वाइन उयोको
यो आधी केजी हो।
सानोको सानो लानु होला म त।
यो चाहिँ कति अरे यो चाहिँ? यो त रक्सी होला कि के हो?
होइन, तर यो चाहिँ यसो हेर्दाखेरि हो जस्तो छ होइन जुस। यसमा चाहिँ मिक्स भयो के मिक्स, यहाँ के फ्लेभरको मिक्स छ जस्तो छ देखिन्छ है। है, के यो किवी फ्लेभरको मिक्स गरेको जस्तो लाग्छ क्या मलाई। किवी फ्लेभर हुन्छ नि एउटा, त्यो फ्लेभर मिक्स गरेको हो।
फ्लेभर चाहिँ मिक्स छैन, यहाँ अर्ग्यानिक किवी मात्रै हो।
हो र? ए लानु होला हौ।
सुगर चाहिँ थोरै छ, 1% जति छ कि। यहाँ टेस्ट गर्दाखेरि भएन सुगर बिना, त्यही भएर सुगर चाहिँ अलिकति हाल्नु।
खै लान्छ होला, केटाकेटीले मिसाउनु दिँदैन पानी सानी।
अँ यो लैजाऊ न, यो लैजाऊ, मलाई अलिकति चाख्नु दियो होला भयो। किनिरहनु पर्यो जुगाड।
290, 250।
155 रुपियाँ। यो तपाईँहरूको कहाँनिर हुन्छ यो ठाउँ पाउँदा हामीले खानु खोजेको? धरानको कहाँनिर छ यो?
तल माछा भौडीमा छ अरे एउटा स्टोर छ त्यहाँ।
अँ, यो छ त त्यो कृष्ण मार्केटमा पाउँछ।
अनि शान्तिपथमा पनि एउटा मार्टमा छ भन्नुहुँदै थियो।
त्यो शान्तिबागको उयो कृष्ण मार्ट हो क्या?
तिमदुरे छ त्यसमा पो छ भन्नु।
ए कहाँनिर राख्नुहुन्छ तपाईँहरूले? कहाँ राख्नुहुन्छ दोकान चाहिँ यसको?
हामीले पाँच थरमा हो, हामी त अहिले मेलामा लगाएको।
ए पाँच थरतिर पाउँछ नि त यो क्युबी त, पाँच थरमा त पाउँछ उता उँभो पाहाडतिर त हुने हो प्रायः यो क्युबीको उयो भनेको। हिँड हिँड, अँ घर अब यसलाई ढिलो भइसक्यो क्या अरूभन्दा पनि।
यता जाने
लुगाहरू छ हौ, लुगाहरू
हान्छ।
के गर्छ हौ यसले? के लानु डिस?
के होला यहाँ त बरु महँगो पो पर्छ अझै भन न बजारभन्दा। ओइ यो कल्पना चाहिँ
कति अरे? 100 रुपियाँ अरे। यसले चाहिँ टिफिन बोक्ने, नानीलाई टिफिन बोक्ने झोला किन्दैछ। अलिक मैला नदेख्ने लैजा, अलिक मैला नदेख्ने लैजा माइली। अँ हौ त कम लाने। टिफिन बोक्ने झोला किन्यो, अब लाग्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथी हो, रात परिसक्यो। अब चाहिँ सक्यो हाम्रो डुल्ने कार्यक्रम। यहीँ छ दुइटै। छु थोरै जाडो छैन बाबा रे, बाफुरे बाफुरे, हाम्रो गाडी यता छ। ल साथीहरू, अब हामी चाहिँ एकैचोटि म चाहिँ अब घर गएर भेट्छु तपाईँहरूलाई। अहिले त लास्टै जाडो छ, अब घर जाने हामी। अब चाहिँ बहिनी पनि घर जान्छ, हामी पनि घर जाने। ल फाइनली साथीहरू, म चाहिँ घर जाँदैछु। बहिनीको स्कुटीमा गएको नि त, सो त्यही भएर बहिनी पनि उतैबाट घर गयो, मेरो कान्छी बहिनी। अनि म चाहिँ यहाँनिर, हामी चाहिँ यहाँनिर दिदी बहिनी यहाँ आएको थियौँ, अनि उसकोमा स्कुटी राखेर म चाहिँ आएँ। अब म चाहिँ घर जाँदैछु साथीहरू। अनि आजको चाहिँ विशेष हामी 124औँ धरान डेममा गएको थियौँ। अनि त्यहाँ चाहिँ हामीले नयाँ कुराहरू टेस्ट गऱ्यौँ, यमुरी सपुमिचाहरू त्यही खानको लागि ट्राई गर्नको लागि गएको थियौँ।
अनि यसो हेर्न पनि सो हामी गयौँ अनि हल्का इन्जोय गऱ्यौँ, नयाँ नयाँ फुडहरू ट्राई गऱ्यौँ, किवीको जुसहरू खाएर आएर अनि अहिले चाहिँ म यस्तै घरमा आइपुगिसकेँ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्दै अनि म मेरो आजको भिडियो चाहिँ यही एन्ड गर्छु। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। Thank you for watching. Love you all my YouTube family. Bye bye.